नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
कालेबुङ सहरको ट्राफिक व्यवस्थाबारे डीएसपी ट्राफिक र ओसी ट्राफिकसँग कालेबुङ नगरपालिकाको महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ।
नमस्कार र विशेष आज फेरि पनि हामी तपाईलाई एउटा सूचित गर्न चाहन्छौँ। त्यो के भन्दाखेरि कालिम्पोङ नगरपालिकाको प्रेक्षागृह अथवा कन्फरेन्स हलमा आज हामीले पूर्व घोषित यो ट्राफिकको कुरालाई लिएर हामीले जुन पहल गरिरहेको छौँ र कालिम्पोङमा ट्राफिकको समस्या एकदमै एउटा अहम एउटा ठुलो समस्या छ, जसको समाधान हेतु हामीले धेरै अगाडिदेखि यसरी डिपार्टमेन्टमा हामीले बात गरि नै रहेको छौँ। त यो कुरालाई हामीले उजागर गरेको थिएनौँ भन्दाखेरि आज हामीले फेरि ट्राफिक सम्बन्धी लिएर चाहिँ अनि यो जुन प्रकारको गाडीलाई कसरी हामीले समस्याको समाधान गर्न पर्छ भन्ने कुरामा विचार विमर्श गर्नको निम्ति चाहिँ ट्राफिक डिएसपी, ट्राफिक ओसी अनि ट्रान्सपोर्ट डिपार्टमेन्टका अधिकारीहरू, एआरटिओ अनि आरटिओ साथै महासङ्घ जो चालक महासङ्घ छ उहाँसँग हामीले एउटा हाम्रो कन्फरेन्स हलमा आज मिटिङ गरेका थियौँ, जसमा हामीले हाम्रो पक्षबाट हामीले के गर्दैछौँ र उहाँहरूले के सुझाव दिनुहुन्छ त्यो विषयमा लिएर हामीले बात गरेका थियौँ। र हामी आशा गर्छौँ हाम्रोमा प्रपर डकुमेन्टेसनको हाम्रोमा केही कामहरू बाँकी रहेको छ र भविष्यमा भोलिको दिनमा हामीले कालिम्पोङको विशेष टार्गेट गरे अनुसार कालिम्पोङ मोटर स्ट्यान्ड, जसलाई ब्रिटिसकालदेखि नै मोटर स्ट्यान्ड भनेर चिन्हित गरिन्छ, एक्जिस्टिङ मोटर स्ट्यान्ड छ, त्यो मोटर स्ट्यान्डमा रहेको गाडीहरू अनि त्यसको बादमा हामीले डिएस गुरुङ रोडमा भरती स्टुडियोको एरियामा, एक्सिस ब्याङ्कको छेउमा, साथै मुख्य जग्गा जहाँ मेन रोड भनिन्छ त्यहाँनिर जुन एट अ टाइम 87वटा गाडी राखेर पार्किङ भइरहेको छ र चालक दाजुभाइलाई पनि धेरै समस्या छ। कुनै पनि कार्यक्रम हुन्छ, कुनै पनि पोलिटिकल कार्यक्रम होस् या त कुनै पनि एउटा गभर्मेन्टको कार्यक्रम होस्, गाडीहरूलाई हटाइनु पर्ने समस्या धेरै झेलिरहेको छ। भनेपछि साथै जनताले पनि जति पनि हामी पब्लिक छ उहाँहरूलाई पनि गाडी कुदाउनुको निम्ति, गाडी पार्किङ गर्नुको निम्ति धेरै समस्यासँग जुझ्नु परेकोले गर्दाखेरि यो माथि उचित पहलको निम्ति धेरैपल्ट हामीसँग बात भएपछि हामीले यसलाई गोप्य राखे तापनि यो कुरामाथि हामीले कारवाही गरि नै रहेको थियौँ र आज हामीले विशेष गरी फेरि पनि छलफल गरेका छौँ र हामी सम्भावित हामीले हाम्रो जुन चाहिँ डकुमेन्टेसन केही प्रक्रियाहरू अलिकति बाँकी रहेको छ, त्यो भएपछि कालिम्पोङमा एउटा कमसेकम पार्किङको समस्याको समाधान केही हदसम्म हुन्छ भन्ने आशा पनि राखेको छौँ। र धेरैले यो नोभल्टीको पार्किङ विषय लिएर कालिम्पोङ नगरपालिकाले हेरेन गरेन भन्ने कुरा गर्छ, तर तपाईँलाई ज्ञात भएको कुरा हो, यो नोभल्टीको पार्किङ चाहिँ कालिम्पोङ नगरपालिकाको अधीनमा होइन, जुरिडिक्सन कालिम्पोङ नगरपालिकाभित्र पर्छ वार्ड नम्बर 1 मा, तर त्यो काम जुन चाहिँ एक्जिक्युट गरेको छ त्यो अन्य डिपार्टमेन्टले गरेकोले गर्दाखेरि हामीले त्यहाँ कुनै प्रकारको हाम्रो त्यहाँनिर गएर हस्तक्षेप गर्ने हाम्रोमा कुनै प्रकारको यसरी गर्न सक्दैनौँ, किनभने अर्कै डिपार्टमेन्टले गरेको अर्कै निकायले गरेकोले गर्दाखेरि अर्को डिपार्टमेन्टले गरेको कुरामा हामी हस्तक्षेप सोझै गर्न नसकेको कारणले गर्दाखेरि त्यस विषयमा हामीले बोल्नु उचित पनि हुँदैन। र तपाईँहरूलाई यो पनि हामी क्लियर गर्न चाहेको कि नगरपालिकाको अन्डरमा त्यो स्ट्यान्ड बनिएको होइन। र त्यसैले गर्दाखेरि जुन हामी नगरपालिकाको तर्फबाट जुन प्रकारले हामीले कालिम्पोङको समस्या ठुलो ठुलो समस्यामध्ये यो गाडीको पार्किङ विषय लिएर हामीले काम गरिरहेको छौँ, हुनसक्छ भोलिको दिनमा तपाईँहरू आफैले नै प्रत्यक्ष रूपमा देख्नुहुन्छ। अनि सबै पार्टिजहरू जति पनि हाम्रो क्षेत्रीय पार्टीहरू छ, जति पनि हाम्रो पब्लिक छ, जति पनि चालक दाजुभाइहरू छ, जति पनि हाम्रो लोकल हाम्रो साथीहरू छन्, बाट जुन प्रकारले हामीले कालिम्पोङको समस्या ठुलो ठुलो समस्यामध्ये यो गाडीको पार्किङ विषय लिएर हामीले काम गरिरहेको छौँ, हुनसक्छ भोलिको दिनमा तपाईँहरू आफैले नै प्रत्यक्ष रूपमा देख्नुहुन्छ। अनि सबै पार्टिजहरू जति पनि हाम्रो क्षेत्रीय पार्टीहरू छ, जति पनि हाम्रो पब्लिक छ, जति पनि चालक दाजुभाइहरू छ, जति पनि हाम्रो लोकल हाम्रो साथीहरू छन्, जति पनि पब्लिकहरूलाई जुन प्रकारको अप्ठ्यारो अवस्थामा परेको छ, सबैको नै कोअपरेसन चाहिन्छ भोलिको दिनमा र तपाईँहरूको साथको पनि अपेक्षा राख्दछु। Thank you.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिले पूर्व घोषित कार्यक्रम अनुरूप आज कालेबुङ जिल्लामा पञ्चायत व्यवस्था लागू गरिनुपर्ने माग गर्दै खण्ड विकास अधिकारी अनि जिल्लापाललाई ज्ञापन दिएको छ।
र विशेष गरी तपाईहरुलाई थाहा छ, हामीले 20 तारिक जुन घोषणा गरेको थियौँ है, भारत गोर्खा प्रजातान्त्रिक युवा शक्तिले जुन एउटा घोषणा गरेको थियो, हामी 25 तारिक गोरुबथान अनि 28 तारिक अलगढा अनि 2 तारिकको दिन हामी यहाँ कालिम्पोङलाई हामी यो मेमोरेन्डम चढाउँछौँ है, जुन चाहिँ 3 टायर पञ्चायत चुनाव हुनुपर्छ। जुन पञ्चायत नभएको कारणले गर्दा चाहिँ ग्रामीणवासी एकदमै तकलिफमा परिसकेको छ है, किनभने अब अझै बर्खा मास लागिसकेको छ र बर्खा मासमा अझै बेसी भन्दा बेसी तकलिफ ग्रामवासीलाई हुन्छ है। अब यो रेन ड्यामेजहरू हुन्छ है, अनि थुप्रै कुराहरूको प्रब्लम छ भने अझै थुप्रै सहुलियतहरूको पनि एकदमै प्रब्लम छ। र जुन कुरो चाहिँ हाम्रो है भारतीय गोर्खा प्रजातान्त्रिक केन्द्रीय समितिको उपाध्यक्ष अनि कालिम्पोङ जिल्लाका हाम्रो एमएलए श्रीमान रुदेन शारदा लेप्चाज्यूले जुन 3 टायर पञ्चायत चुनाव हुनुपर्छ भन्ने एउटा जुन उहाँले माग राखे पश्चात यो एकदमै राम्रो माग भएकोले गर्दा हामी ग्रामीणवासीको लागि चाहिँ एकदमै राम्रो माग भएकोले गर्दा चाहिँ हामी सम्पूर्ण ग्रामीणवासीहरूमा यो एउटा उत्सुक र जोस नै आएको छ र अनि हामी यो विषय लिएर चाहिँ सम्पूर्ण युवाहरूले यसमा लागि परेको छौँ र हामीले यो मेमोरेन्डम दिने काम चाहिँ आज हामी यहाँ भिडियो म्यामलाई अनि भिडियो अफिसमा अनि हामी डिएम म्यामलाई पनि अब हामी गर्दैछौँ। र यो तपाईँहरूको माध्यमद्वारा, तपाईँहरूको च्यानलद्वारा हामी सम्पूर्ण ग्रामवासीलाई पनि यही भन्छौँ, त्यहाँका युवाहरूलाई पनि अब किनभने यो ग्रामीण जुन पञ्चायत चुनाव नभएको कारणले गर्दा हाम्रो तल्लो स्तरमा राजनैतिक पनि एकदमै युवाहरूले गर्न बन्द भएको जस्तै भएको छ। सेवासँगै एउटा राजनैतिक पनि शिक्षा जुन एउटा युवाहरूले पाउनुपर्ने, त्यहाँबाट सिक्दै सिक्दै माथि आउनुपर्ने, तर युवाहरू आज केवल एउटा चुनाव मात्र भएकोले गर्दाखेरि धेरै अप्ठ्यारोमा परेको छ। र त्यसले गर्दाखेरि अब जति पनि हाम्रा युवाहरूलाई भन्छौँ, हामीलाई ग्राम सभा अनि समिति र यहाँ जिल्ला समिति तिनटै चुनाव होस् भन्ने हामी एकदमै युवाहरूको माग छ। र तपाईँहरूलाई यही आह्वान छ, जुन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले पनि यो पुरा समर्थनसँगै पार्टीले पनि समर्थन, हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यू र एमएलए रुदेन शारदाज्यूले यो जुन प्रकारले हामीलाई जुन प्रकारले यो मागलाई एकदम ग्रामवासीलाई सोचेर गर्नुभएको छ, उहाँहरूलाई पनि हामी युवाहरूकोबाट एकदमै धन्यवाद दिन्छौँ र हामी यो मागलाई आउँदो दिनहरूमा अझै राम्रो प्रकारले यसलाई लान्छौँ। किनभने आज 2 तारिक हामी यो हाम्रो अस्ति 20 तारिकसम्म 2 तारिकको घोषणा आज लास्ट सक्छ। त्यहाँबाट पछि चाहिँ हामी हाम्रो एमएलए साहब आज बाहिर हुनुहुन्छ है, र बाहिर भएपछि त उहाँ आए पश्चात फेरि हामी सरसल्लाह गरेर अनि हामी केन्द्रीय समितिसँग पनि सरसल्लाह गरेर यो मुद्दालाई फेरि कसरी अझै माथिल्लो तहमा लानुपर्ने हामी यो सरसल्लाह गरेर यो मुद्दालाई हामी अगाडि बढाएर लान्छौँ।
त्रिवेणी कोभिड अस्पतालका कर्मचारीहरूको अनसनले पूरा 31 दिन पूरा गरिसकेको छ भने सोही क्रममा अनसनकारीहरूसँग भेट गर्न गोजमुमो अध्यक्ष विमल गुरुङसँग हिज त्रिवेणी आइपुगेका थिए।
भिडियो।
हाम्रो अमरण अनसन स्टार्ट भयो। हाम्रो अनसन पक्ष चाहिँ सरकार पक्ष आयो कि यो अनसन उठाइदिनु भनेर। र धरनाको टाइममा हामीसँग कुनै पनि डाइरेक्ट पर्सन गएर बसेर हामी एउटा कुनै अल्टिमेटम निकालेर एउटा आश्वासनको भरमा उठ्यौ, अनसनमा नगइदियो भनेर हामी अन्डरस्ट्यान्डिङ गर्थ्यौँ। तर हामी जब अनसनमा बसेर फेरि उठ भन्दा हामी प्यासेन्जरलाई सजिलो हुन्छ। र त्यो कुरा मैले कालेबुङ डिएम म्याडमलाई पनि जनाएँ। डिएम म्याडमले अफसोस मान्नु हुँदै यो अरे त्यो समयसम्म हामीले किन डिपार्टमेन्टमा गएन, त्यहाँ दिनै सक्ने रहेछ, एनओसी हुन सक्ने रहेछ। त्यही कुरा मैले दुइटै प्रिन्सिपल छेत्रीलाई पनि जनाएँ, पत्रकार गरेँ, तर पनि।
बाग्राकोट उच्च माध्यमिक विद्यालयले कौस्तुभ जयन्ती उत्सव भव्यताको साथ पालन गर्ने जमर्को कसेको छ।
सभा गरिएको थियो। यो बाग्राकोट हायर सेकेन्डरी स्कुलको प्लेटिनम जुब्ली सेलिब्रेसन कुन तरिकाले गर्ने, कस्तो प्रकारको कार्यक्रमहरूलाई समावेश गरेर गरिने भनेर 1967देखिका विद्यार्थीहरूलाई प्रतिनिधिको रूपमा निम्ताएर यो एउटा प्रतिनिधि सभाको रूपमा गरेका थियौँ। बाग्राकोट हाई स्कुलमा अध्ययनरत विद्यार्थीहरूमा, पढेर निस्केका विद्यार्थीहरूमा 1969मा यहाँबाट क्लास 10 स्कुल फाइनल दिएका श्रद्धेय गोपाल सिंह विश्व आजको गरिमामय उपस्थिति थियो। उहाँकै अध्यक्षतामा हामीले गर्न सक्यौँ। उहाँ भारत सरकार रेलवे विभागका डिभिजनल म्यानेजर पदमा रहेर अवकाश ग्रहण गरिसक्नुभएका, त्यसरी नै विभिन्न स्कुलका सहशिक्षक, प्रधान शिक्षकहरू भएर रिटायर भइसकेका अनि समाजका अन्य क्षेत्रहरूमा कार्यरत अनि कार्य क्षेत्रबाट अवकाश गरिसकेका धेरै धेरै त्यस्ता विद्यार्थीहरू आएका थिए, जो चाहिँ बाग्राकोट हाई स्कुलको एउटा गर्व गर्ने खालका विद्यार्थीहरू थिए। ती विद्यार्थीहरूको आज समावेश थियो, उत्साहजनक एउटा उपस्थिति थियो र यो सभा उहाँहरूलाई लिएर गरिएकोले गर्दा सफलतापूर्वक सफल भएको, सम्पन्न भएको हामी महसुस गरेका छौँ। 75 वर्षको वर्षगाँठ भनेको यो छोटो अवधिको पक्कै पनि होइन, एउटा ऐतिहासिक एउटा एक्जिस्टेन्सको, यो स्कुलको गौरवशाली एउटा ऐतिहासिक अस्तित्वको एउटा इतिहासलाई नै केलाउनु पर्ने हुन्छ। त्यसकारण 2024मा एक वर्षमा हामीले त्यो सबै गरेर गर्न सक्दैनौँ, छुटेर जान्छन् कतिवटा कुराहरू। त्यसोले गर्दाखेरि हामीलाई लागेको छ आज 75 वर्ष पुगिसकेको स्कुलको यो संस्थापकहरू को को हुन्, संस्थापकहरूलाई पनि हामीले खोजेर निकाल्ने, उहाँहरूलाई पनि मरणोपरान्त सम्मान जनाउने यो हाम्रो एउटा अभिप्राय छ। त्यसले गर्दाखेरि त्यो संस्थापकहरूदेखि लिएर स्कुलका विविध क्षेत्रहरूमा सेवा पुर्याउने सञ्चालन समितिदेखि लिएर शिक्षक शिक्षिकागणदेखि लिएर शुभचिन्तकहरूदेखि लिएर सबै सबै जो जसले पनि स्कुलको विकास हेतु आजसम्म काम गरे, योगदान पुर्याए, उहाँहरूलाई सम्मान र सम्वर्धनाहरूको पनि कार्यक्रम छ। स्कुलबाट पढेर निस्केका विद्यार्थीहरू समाजका विभिन्न अहोदाहरूमा उच्च पदमा आसीन भएर कार्यरत छन्, कार्यबाट अवकाश गरिसकेका छन्, उहाँहरूलाई पनि एकपल्ट एउटा स्कुलमा निम्ताएर होम कमिङको एउटा इभेन्ट गर्ने यो इत्यादि कुराहरू हामीले लिएकोले गर्दा यो एक वर्षमा सम्पन्न नहुन सकेकोले गर्दाखेरि चाहिँ 22को यो सुरुवातदेखि नै हामीले थालनी गर्ने कोसिस गरेका। उहाँहरू वक्तव्यहरूले जब प्रधान शिक्षकको रूपमा हामीले स्कुलको पक्षबाट प्रस्तावना राख्यौँ, त्यो प्रस्तावनामाथि हामीले लगभग 13-14 जना वक्ताहरूलाई एउटा टिक्का टिप्पणी गर्नको निम्ति अवसर दियौँ र प्रत्येकले नै स्कुलले राखेको जुन चाहिँ प्रस्तावना थियो त्यो प्रस्तावनाहरूलाई सहर्ष स्वीकार गरेर त्यसलाई मूर्त रूप दिने आगामी 2024 भित्रमा भनेर उहाँहरूले प्रतिश्रुति दिनुभयो। साथसाथमा अन्य विविध विषयहरू पनि उहाँहरूले स्कुलको विकास हेतु र विद्यार्थीहरूको भलाइको निम्ति विभिन्न प्रस्तावनाहरू पनि उहाँहरूले हामीलाई दिनुभएको छ, जो चाहिँ उहाँहरूको हैँसे र होस्टेमा हामी सफल गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। त्यस कारणले गर्दाखेरि हामीले 3वटा कमिटीको आज गठन गऱ्यौँ, जुन कमिटी चाहिँ आगामी केही दिनभित्रमा पूर्णाङ्ग कमिटीमा परिणत हुनेछ। अहिले त्यो तदर्थ कमिटीको रूपमा तयार गरिएको छ। त्यसमा एउटा छ कन्स्ट्रक्सन कमिटी, जुन कन्स्ट्रक्सन कमिटीले चाहिँ स्कुलको भौतिक विकासमा सेवा पुर्याउनेछ भने अर्को छ सेलिब्रेसन कमिटी, जुन सेलिब्रेसन कमिटीले चाहिँ विभिन्न उपसमितिहरू बनाएर 2022देखि 2024सम्म सम्पन्न हुने विभिन्न कार्यक्रमहरूलाई उहाँहरूले समन्वय गर्नुहुनेछ। अनि अर्को कमिटी थियो स्पोर्ट्स कमिटी, किनभने कौस्तुभ जयन्तीको बहानामा त्यसको उपलक्ष्यमा हामीले मेगा स्पोर्ट्स इभेन्टहरू पनि गर्ने सोच राखेका छौँ र विद्यार्थीहरू जो भूतपूर्व विद्यार्थीहरू थिए यहाँबाट पास आउट भएका, बङ्गालका धेरै नामी नामी क्लबहरूमा खेलिसकेका, नाम कमाइसकेका, विभिन्न खेल जगतमा यश कमाइसकेका विद्यार्थीहरूलाई समावेश गरेर एउटा कमिटीको पूर्णाङ्क के अरे एडहक कमिटीको हामीले गठन गरेका छौँ र यो तिनवटा कमिटीले हाम्रो कार्यक्रमलाई अघि बढाउँछ भन्ने पूर्णतः विश्वास हामीले राखेका। हामीले त मुख्यतः अब एउटा स्कुलको जुन चाहिँ भौतिक संरचना छ एकदमै नाजुक छ। बाग्राकोट हाई स्कुलले भने जस्तो एउटा स्कुल बिल्डिङ पाउन सकेको छैन। यहाँका गरिबका विद्यार्थीहरूले, छोराछोरीहरूले भनेको जस्तो राम्रो एउटा मोडर्न टेक्नोलोजीहरू भएको स्कुल, स्पेसियस क्लासरुम भएको स्कुलहरूमा पढ्नु पाएका छैनन्। त्यसोले गर्दाखेरि एउटा प्लेटिनम जुब्ली ब्लक भनेर एउटा क्लासरुमहरू तयार गर्ने, साथसाथै सकेछ भने एउटा प्लेटिनम जुब्ली मेमोरियल हल बनाउने, अनि साथै platinum jubilee memorial entry gate बनाउने, यस्तो विविध विषयहरू हामीले कार्ययोजनाको रूपमा लिएका छौँ। साथसाथै हाम्रा संस्थापकहरूको नाममा एउटा मोनुमेन्ट अथवा पिलर पनि तयार गर्ने भन्ने त्यो हाम्रो सोच छ। एकदमै आजको सभामा जति पनि हामीले कुराहरू राखेका थियौँ, प्रत्येक प्रत्येक वक्ताहरू 13-14 जनाले बोले, उहाँहरू सबैले नै त्यो कुरालाई सराहना गर्नुभयो, प्रशंसा गर्नुभयो स्कुलको सोच देखेर, र त्यो सोचमा पनि उहाँहरूले आफ्नो सोच थपेर अनि आफ्नो हरेक प्रकारको सहयोग जे जस्तो प्रकारको दिनुपर्छ त्यो सहयोगहरू दिएर यी विषयहरूलाई उहाँहरूले एकदमै सफल गराउने भनेर वचन पनि दिनुभएको छ र मोहरै लगाएका छन् भन्दाखेरि पनि हामीले भन्न सक्छौँ।
हवस् त दर्शकबिन, यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।